लालीगुराँस। वन जङ्गलमा अनेक फूलहरू फुल्छन्, तीमध्ये लालीगुराँस पनि एक हो। यो पहाडको वन जङ्गलमा फुलेको हुन्छ। यो रातो अर्थात् लाल रङको हुन्छ, त्यसैले यसलाई लालीगुराँस भनिएको हो। लालीगुराँस वसन्त ऋतुमा फुल्छ। वसन्त ऋतु भनेको चैत वैशाखको समय हो। त्यतिखेर जाडो सकिन्छ, गर्मी भर्खर सुरु भएको हुन्छ। लालीगुराँस फुलेपछि वन सिँगारिएको हुन्छ। लालीगुराँस नेपालको विशेष फूल हो। वन जङ्गलमा अनेक फूलहरू फुल्छन्, तीमध्ये लालीगुराँस पनि एक हो। यो पहाडको वन जङ्गलमा फुलेको हुन्छ। लालीगुराँसले वातावरण सिँगार्छ। लोकका मनमा हर्ष र उमङ्ग जगाउँछ। चराचुरुङ्गीलाई आकर्षित गर्छ। यसको भित्री भागमा गुलियो रस हुन्छ। रस खान विभिन्न पन्छीहरू पहाडी वनतिर धाउँछन्। गाईबस्तु हेर्ने गोठालाहरू पनि यसको रस खान्छन्। लालीगुराँस औषधिका रूपमा पनि प्रयोग गर्न सकिन्छ। वैद्यहरू यसलाई सुकाएर विभिन्न औषधि बनाउँछन्। यसको धुलो खाँदा आउँ रोग निको हुन्छ। यसको धुलो हालेर पकायौँ भने हड्डी र माछाको काँडा पनि गल्छ। घाँटीमा केही अड्किँदा यो खायो भने निको हुन्छ। यसको स्वाद अलि-अलि अमिलो र अलि-अलि टर्रो पनि हुन्छ। यो टिप्ने बित्तिकै पनि खान सकिन्छ। लालीगुराँसको बोट धेरै अग्लो हुँदैन। जोसुकै पनि यसको बोटमा चढ्न सक्छ। यसको काठ बलियो हुन्छ। लालीगुराँस एक सुन्दर फूल हो। यो निकै गुणकारी पनि छ। यसले नेपाली पाखा पर्वत सिँगार्छ। यो नेपालीको पहिचान बोकेको फूल हो। यसलाई नेपालीहरूले राष्ट्रकै उत्तम फूल मानेका छन्। मानिसहरू यसको सौन्दर्य हेरेर रमाउँछन्। बालकहरू यो फुलेको देखेर खुसी हुन्छन्। युवायुवतीलाई पनि यसले आकर्षित गर्छ। नारीहरूले यसलाई टिपेर कपालमा सिउरिन्छन्। यो पाहुनालाई स्वागत गर्न पनि उपयोगी हुन्छ।